मेरो नाम चाहिँ विशाल खत्रे,
अनि हजुरको यो ठाउँको नाम?
ठाउँको नाम दुधुलाबाटी 1 टोड्के।
हजुर। अनि हजुर चाहिँ केमा लागि पर्नु भएको छ अहिलेसम्म?
अहिलेसम्म कृषि पेसामा,
ए, अनि कृषिमा चाहिँ के के गर्नुहुन्छ हजुरले?
कृषिमा अब किबी पेसा, अब ओखर करक 100-150 वटा ओखर,
हजुर। हजुर।
100-200 वटा किबी छ।
हजुर। अनि यो चाहिँ किबीलाई चाहिँ हजुरले चाहिँ मलहरूको व्यवस्था के गर्नु? बाख्रा भैँसी कति छन्, के छन्?
बाख्रा भैँसी छन् 200-300 वटा छन्, खेताला छन्।
बाख्रा
अब एक्लै गर्न सकिन्न, खेताला राखे छ। भैँसी चाहिँ 50-60 वटा छन्।
अनि दुध घिउ बिक्रीको लागि
दुध घिउ त गाउँघरमा अब बेचो पैसा आइहाल्छ। अब घिउ किन्नु परेन, मुही किन्नु परेन, अब गाउँमै भइहाल्छ।
हजुर चाहिँ दुध घिउ कहाँ पठाउनुहुन्छ?
मैले दुध घिउ चाहिँ दुधेला भाटी हट्टे बागलुङतिर पोखरातिर लैजान्छु।
हजुर। ए, अनि हजुरले चाहिँ भन्नाले यति सानो उमेरमा चाहिँ यस्तो प्रगति गर्नुभएछ। अनि हजुरको चाहिँ कहानी सुन्दा रमाइलो लाग्यो। अनि हजुर चाहिँ अब के गर्न चाहनुहुन्छ अब भविष्यमा, अझै के राम्रो कुरा के गरौँ जस्तो
भविष्यमा अब अझै अझै प्रगति गर्न पाऊँ, अब देश सब विश्वले चिनुन्।
चाहिँ? बाख्रा भैँसीले चाहिँ घाँसको व्यवस्था कस्तो हो, के छ?
बाख्रा भैँसीलाई चाहिँ बाख्रा चाहिँ अब छन् 6-7 जना छन् काम गर्ने खेताला।
अनि घाँसहरू चाहिँ कहाँबाट ल्याउनुहुन्छ?
अब वन घाँसहरू चाहिँ वनतिरबाट ल्याइन्छ,
हजुर, यो सबै वन हजुर के हो भन्नाले भाडामा ल्याउनु भएको?
सबै भाडामा ल्याएको।
हजुर। अनि भैँसी चाहिँ कति 60-70 भैँसीमा चाहिँ दुहुना भैँसी चाहिँ कति छन्?
दुना भैँसी चाहिँ छन् 20-25 वटा छन् लैना भैँसी, अरू चाहिँ भर्खर ब्याउने छन्।
लैना भैँसी। अनि बाख्रा चाहिँ हजुरको चाहिँ कहाँ बिक्री हुन्छ?
बाख्रा चाहिँ उता के अरे म्याग्दी उता कुस्मातिर लग्यो गाडीमा। अब आफ्नै गाडी छ, अब गाउँकै गाडी छ, गाडीमा लग्यो।
हजुर। हजुर। अनि अब चाहिँ बर्खा लाग्यो, अब बाख्रा लेकबाट घरतिर जाने बेला भइसक्यो गाउँतिर। अब चाहिँ यो चाहिँ के हो, अब गोठहरू नि भत्किसकेछ, अब गोठ भत्किसकेछ, अब छाउनी बेला भएछ, के हो?
अब बर्खा लाग्यो, अब लेकबाट अब छाउनी होला, अब भ्याइ नभ्याइ छ। अब खेताला अब वनतिर गएछन्, अब आफूले कहिले कहाँ कहिले कहाँ गर्दा भ्याइए छैन।
हो। अनि अब चाहिँ भनेपछि अझै प्रगति गरौँ, नमुना कृषक भनौँ।
हजुर,
अनि हजुर त्यहाँ हाँसो चाहिँ मिठो रहेछ,
यो चाहिँ रेड किबी हो, अरूले लाउने भन्दा फरक किबी हो।
के देखाउनु? हजुर। हजुर।
अब सम्पर्क गर्नु होला चाहिएमा। हाम्रो
1 केजी किबीको मूल्य चाहिँ?
1 केजी किलोमा 1500।
ए, धेरै महँगो खाले रहेछ। अन्त राम्रो वाला किबी होला, क्वालिटी वाला।
अब क्वालिटी होला।
अनि अब चाहिँ हजुर चाहिँ यहीँ गाउँमै बस्ने रोजगार दिइराख्नु भएको छ 5-6 जनालाई। अब किबी टिप्दा नि रोजगारै हुन्छ, किबीको बुट्टाहरू काट्दाखेरि थाँक्रा हाल्दाखेरि रोजगारै हुन्छ।
हजुर हजुर हजुर,
अनि अब रोजगार दिँदा चाहिँ हजुरले चाहिँ केन्द्रीय सरकारबाट हजुरले केही सहयोग छ कि छैन?
त्यहाँनिर छैन। अब
हजुर भन्नुहोस्, अब विदेश जानुभयो कि भएन अब?
म चाहिँ कोरिया गएको, ए कृषि उसमै गएको।
हजुर। हजुर।
अब कोरिया गएर अब धेरै कुरा सिकियो, अब नेपालमा आएर केही गरौँ भन्ने भयो, गरियो।
हजुर। अब हजुर जस्तो युवालाई चाहिँ सरकारबाट चाहिँ सहयोग मिल्यो भने अझै राम्रो हुन्थ्यो।
हजुर,
अब चाहिँ विवाहको योजना अनि उमेर चाहिँ कति भयो?
मेरो उमेर चाहिँ 25 वर्ष भयो।
हजुर। हजुर।
म चाहिँ 18 वर्षमा कोरिया गएको, अहिले चाहिँ नेपालमा केही गरौँ भनेर।
हजुर। हजुर। अब विवाहको योजना?
बिहा अब गर्ने होला नि 28, 29, 30 वर्ष।
अझ काम त अझै गर्दै हुनुहुन्छ हजुरले। अब यहाँभन्दा अझ ठुला चुनौतीहरू पनि आउन सक्छन् हजुरको जीवनमा। अब गाउँ पनि अब सुन्नै भइसक्यो। अब हजुर जस्तै युवा आए त अब गाउँ बन्ने थियो। यो टनेल देखिरहेछ, यो टनेलको बारेमा पनि भनिदिनुहोस् न।
टनेल चाहिँ मेरै हो, कोरियन स्टाइलमा बनाएको।
हजुर। हजुर।
तल च्याउहरू छ, खुर्सानीहरू छ, अब काँक्राहरू छन्।
हजुर। हजुर। हजुर।
चाहियो भए सम्पर्क गर्नु होला।
भन्नाले हजुरले चाहिँ सिजन जस्तै काँक्रोको अहिले सिजन छ भने अरू सिजनमा पनि काँक्रो उत्पादन गर्न सक्नुहुन्छ।
हजुर, विदेशी।
ए, हो। हजुर। अनि हजुर चाहिँ यो ऐनाबाट गफ गर्दै यो मिलाउँदै हुनुहुन्छ, के को लागि होला?
हजुर, यो चाहिँ अब दुःख गरे खान मिल्छ, दुःख नगरे कसैले खान दिँदैनन्।
हजुर।
त्यही हो, दुःख गर्नुपर्छ, पसिना बगाउनुपर्छ।
अनि यो थाक्राहरू पनि हाल्न चाहिँ कति लगानी लाग्यो?
लगानी त लाग्यो 4-5 लाख लाग्यो,
हजुर। अनि अहिलेसम्म चाहिँ हजुरको चाहिँ लगानी लगभग किवी, अलैँची, त्यहाँ ओखर टनेल गर्दाखेरि चाहिँ लगभग कति भेट्यो होला लगानी?
भेट्यो 4-5 करोड त भेट्यो। अब
हजुर। अनि
खेतालालाई दिनु पर्यो।
हजुरको चाहिँ यो चाहिँ लगानी गर्दाखेरि चाहिँ भैँसी बाख्रामा चाहिँ हजुरले कस्तो खाले राख्नुभयो?
भैँसी मुर्रा भैँसी छ,
हजुर। कतिवटा छ मुर्रा भैँसी?
भैँसी छ 14-15वटा छन्।
हजुर।
अब उस भयो लोकल भयो,
मुर्रा भैँसी 14-15वटा अनि लोकल गरेर 60।
60वटा छ। अब उस भयो बोयर बोका भए, बोयर बोका बोयर बाख्रा भए, अब काठे बाख्रा भए, त्यही हो।
बाख्रा कुन? हजुर। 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 गर्दाखेरि राम्रै चल्दैछ जिन्दगी।
चल्न त राम्रै चलिरहेको अरे। अब हेरौँ, अब पछि पछि अब ऋण लागेन भने कसो हुन्छ।
अब चाहिँ अब हजुरको चाहिँ अब युवाहरू चाहिँ विदेशीदै हुनुहुन्छ, अनि हजुर चाहिँ के सुझाव दिन चाहनुहुन्छ रोजगारको सिलसिलामा विदेश जानै पर्ने भयो?
हजुर, अब विदेश गएर नि अब केही पनि हुनेवाला छैन।
हजुर।
अब विदेश गर्न जति त हाम्रो नि है नेपालमा गर्न सकिन्छ।
हजुर।
अब आफ्नै देशमा केही गरौँ। अब विदेशमा गएर नि अर्काको लात्ती खाने, अर्काको अब उस भाँडा माझ्ने हो, त्योभन्दा आफ्नै देशमा केही गरौँ भन्न चाहन्छु मैले।
हजुर। हजुर। ए हजुरको चाहिँ चेन्सोहरू के के छ अरू?
मेरो चेन्सु छ, चेन्सु चाहिँ उता काम गर्ने गइरहेका छन्, खेताला गइरहेका छन् उता दार काट्न, ऊ त्यहाँ दार काटेर राखेको हो, खेताला बोक्दैछन्।
हजुर। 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 हजुर।
अब त्यही हो।
अब रोजगार दिनुभएको छ, अब रोजगारको लागि चाहिँ कति तनखा के छ?
अब तनखा त अब छ्याप्पै भन्नु त भएन यस्तोमा होइन मिडियामा। अब आयो, अब तनखा राम्रै छ,
हजुर। हजुर। कतिजना हुनुहुन्छ? अब थप्न कति चाहनुहुन्छ?
8-10 जना छन्।
हजुर।
अब थप्दैन, अब खोजिरहेको मान्छे चाहिँ अब आउनु होला,
अब राम्रै अब जाँगर सागर लाग्छ भने आउनु होला।
जाँगर जाँगर लाग्छ भने अल्छी लाग्नु भने आउनु होला।
खानापिना बस्न सबै हजुरकै हो कि कस्तो हो?
खानापिना बस्न सबै आफ्नो सिप र अब राम्रोसित काम गर्नु पऱ्यो।
हजुर।
अब यस्तो दायाँ बायाँ गर्नु भएन, त्यही हो।
हजुर। यो चाहिँ यो किवी चाहिँ फुल फुलिसकेको रहेछ, यो चाहिँ कहिले हुन्छ यो?
हाम्रो चाहिँ फुल फुलिसक्यो, अब कार्तिक मङ्सिरतिर हुन्छ, रेडी हुन्छ, त्यति बेला अब आउनु होला चाहिएमा।
हजुर।
हाम्रो चाहिँ अब अर्कै किवी हो, रेड किवी हो, चाहिए सम्पर्क गर्नु होला।
हजुर।
अब
अब यो चाहिँ अब कटिङ सटिङको चाहिँ गरिसक्नु भयो, हामी ढिला भयो इन्टरभ्यू ल्याउन आउन।
कटिङ सटिङ रेडी भइसक्यो, अब फुल फुलिसक्यो, अब कार्तिक मङ्सिरतिर रेडी भएर अब बेच्ने हो।
हजुर।
अब सम्पर्क गर्नु होला चाहिएमा। अब
हामी चाहिँ हजुरको चाहिँ त्यहाँ गोठमा चाहिँ दुईवटा भैँसी देखियो, अनि यो भैँसी चाहिँ लैनो भएर होला यहाँ राखेको, घरमा राखेको।
हजुर, लैनु भएर हो।
ए हजुर।
दुध चाहिए भए सम्पर्क गर्नु, घिउ दुध मुही चाहिए भए सम्पर्क गर्नु।
हजुर। हजुर।
अब
पनिर सनिर गराउनु चाहिँ गराउनुहुन्न?
पनिर सनिर त बनाइन्न, अब आटो ढेँडोसित खान मजा हुन्छ, दुध घिउ मुही।
हजुर। हजुर।
अब लोकल हो, अब गाउँ, अब गाउँघरमा मिसाएर भन्दा अब बजारमा जस्तो अब किने
सबै लोकल यहीँ घरमै बनेको हातबाटै, केही मिसावट हुन्न, केही हुन्न? हजुरले चाहिँ यहाँ चाहिँ विकासे मलहरूको प्रयोग गर्नु चाहिँ गर्नुहुन्न त?
गरिन्छ, अब
विकासे मलको प्रयोग गरिन्छ।
आफ्नो गरिन्छ। अब यहीँ घरमै नभए पनि अन्त किनेर सिनेर भए पनि हालिन्छ।
हजुर। भन्नाले अब यहाँ पुरै अर्ग्यानिकै छ।
हजुर,
अनि अब चाहिँ हजुरको चाहिँ योजना के छ भविष्यमा, अब भनिदिनुहोस् न।
भविष्यमा योजना त के हुने, अब त्यस्तै हो।
अब विदेश जानुहुन्छ कि जानुहुन्न अब?
विदेश हेरौँ, अब अझै 4-5 वर्ष बसौँ, अब नेपालमा के गरौँ, भएन भने अब आखिरी बेला विदेशै नै पर्ने हो।
हजुर। रोजगार छैन नेपालमा।
रोजगार छैन नेपालमा।
हजुर। र विशाल सरको चाहिँ च्याउ खेतीमा आइसकेका छौँ, भनिदिनुहोस् न।
च्याउ हेर्नु
हजुर। हजुर। यो कोरियन स्टाइलमै हो पुरै?
कोरियन स्टाइलमा च्याउ हेर्नु नपत्ता
हजुर। हजुरको चाहिँ एकदमै ठुलो रहेछ लगानी।
लगन च्याउ छ।
हजुर।
ए अलिअलि च्याउ पलाइरहेको छन् यो ठुटामा।
हजुर। हजुर हजुर।
ए
हजुर, एकदम व्यवसाय चाहिँ एकदम राम्रो भइरहेको रहेछ।
च्याउ पलाइरहेको छ यी।
हजुर हजुर। विशाल सर चाहिँ धेरै अनुभवी सर, भन्नुहोस् त।
च्याउ हो, सीताको च्याउ हो। सम्पर्क गर्नु होला चाहिएकोमा।
हजुर हजुर।
च्याउ हेर्नु, आऊ प्लास्टिकमा नि हेर्नुहोस्।
हजुर हजुर। यो चाहिँ निकै राम्रो तरिकाले।
ए च्याउ हेर्नुहोस् ए उहाँमा।
हजुर हजुर। यो भुस हो।
ए हजुर, भुस
ए हजुर
पनि बनाइरहेको छ।
हजुर हजुर। एकदम यहाँ चाहिँ एकदमै गर्मी भइरहेको।
एकदम
यहाँको चाहिँ टेम्परेचर चाहिँ कति होला करिब करिब? यहाँ चाहिँ यस्तो मिटरहरूको नि सिस्टम रहेछ।
30 छ।
हजुर, टेम्परेचर चाहिँ 30 छ, एकदमै गर्मी भएर रहेछ। ल हामी चाहिँ अब उहाँको चाहिँ दार
उहाँको अर्को टनलमा
अर्को टनल भन्दैन, हामी चाहिँ दारमा जाँदैछौँ विशाल सरको। विशाल सरको दार कटिङ काट्ने ठाउँमा आइसकेका छौँ। अनि उहाँहरू चाहिँ हजुर, यो चाहिँ हजुरको मेसिनले चाहिँ कति फलेक निकाल्न सक्छ?
हेर्नुहोस्। फलेक चाहिँ हामीले कोरियाबाट मगाएको मेसिन।
हजुर,
फलेक चाहिँ 20-25 वटा निकाल्छ
कति समयमा? कति?
समयमा 10 मिनटमा। ए हेर्नुहोस्, बाहिर हेर्नुहोस्।
10 मिनटमा? यो काट्न भनेपछि त हजुरले त 20 मिनटमा यति काटेर भ्याउनु भयो।
हजुर,
हो, एकदम राम्रो खाले मेसिन रहेछ। उहाँको चाहिँ समय मिले त हामीले मेसिन पनि देखाउनेछौँ। र अब चाहिँ उहाँको चाहिँ अब ओखर खेतीमा जाँदैछौँ होइन र?
जमाउनुहोस् गाइस,
सरको अलैँचीमा पनि आइसक्यो। हजुर भनिदिनुहोस् त, हामीले चाहिँ अलैँची पनि दिन्छु भन्नुभएको छ उहाँले चाहिँ, घर छर सुकाएर राखेको, भनिदिनुहोस् त।
आउनु होला, कार्तिक मक्सिरतिर आउनु होला, त्यति बेला रेडी हुन्छ, लैजानु होला।
हजुर हजुर।
अब फालाफाल छ।
हजुर हजुर। यो चाहिँ एकदमै कृषिको लागि चाहिँ एकदमै राम्रो जमिन रहेछ यो।
हजुर,
हामी चाहिँ अब उहाँको चाहिँ ओखर खेतीमा गएर भेट्नेछौँ। विशाल हाम्रो चाहिँ विशाल सरको चाहिँ हामी चाहिँ ओखर खेतीमा आइसक्यौँ। ओखर पनि बत्तीलाई लगाइसकेको रहेछ। ओखरको बारेमा केही भनिदिनुहोस् न त।
ओखर लगाएको चाहिँ एक वर्ष भइसक्यो, एक वर्षमै फलिसक्यो।
हजुर। हजुर।
अब यो वर्ष चाहिँ नटिप्ने, अर्को वर्ष आउँदै टिपेर यताउति बेच्ने, हल्का हल्का घरकालाई चाख्न दिने, यहाँ गर्नु पर्ला।
हजुर हजुर। हजुर हजुर। कहाँबाट ल्याउनु भयो होला?
यो ओखर चाहिँ कोरियाबाट ल्याएको, नेपालको मौसम र कोरियाको मौसम उही उही भएर अब नेपालमा ल्याएर ल्याएको।
हजुर। हजुर हजुर। हजुर।
अब यो वर्ष चाहिँ राम्रै फलिरहेछ।
हजुर हजुर। यो चाहिँ अब फलेपछि चाहिँ अब यसलाई बिक्रीको लागि विदेशै पठाउने कि यहीँ नेपालमै अरूलाई नेपाली सानो सानो पसलहरूमा दिने कि अब भाटभटेनीहरूमा दिने कि कस्तो हो यो योजना?
ए नेपालमै बेच्ने हो, अब विदेशतिर त के बेच्ने होइन, नेपालमै बेच्ने, यहीँ घरकालाई चाख्छन् काम गर्नेहरूले।
हजुर। गाउँकोलाई अब बाँडिदिनुहुन्छ होला, अब गाउँकोले पनि सपोर्ट गर्नुभएको छ होला हजुरलाई, अब धेरै नभए नि अब साथ सपोर्ट दिनुभएको छ होला।
हजुर दिनुभएको छ।
हजुर।
अब यहीँ गाउँघरमा, यही बजारतिर बेच्ने होला, पोखरातिर, बुटोलतिर, चितवनतिर,
हजुर हजुर। हजुर हजुर।
हट्टेतिर, बागलुङ।
हजुर। यहाँ चाहिँ हजुरले अब सहयोग रहन्छ, अब त्यही नै हजुर खटिराख्नु भएको छ। अब
हजुर,
ठाउँमा लाउने अब धेरै न्युजहरू आइरह, अब हजुर चाहिँ के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्छु भन्दा लागु प्रथामा नलाउने, म जस्तो युवा भएर मैले जस्तो गर्ने, टक्क कृषि पालन, कृषि खेती गर्ने, चुरो रक्सी खाँदै नखाने, खाए पनि आफ्नो टाइममा खाने, अब बेलुकी हुन्छ कसरी हुन्छ खाने, अब खाने समय मिलाएर खाने।
हजुर। हजुर। चुरोट रक्सी चाहिँ खाने कि नखाने भनिदिनुहोस् न। हजुर। हजुर, समय मिलाएर। अब धेरै अब कुराकानी नगरौँ। अब उहाँको चाहिँ हामी चाहिँ अब लैना भैँसी चाहिँ यहीँ छन्, मुर्रा भैँसी उहाँ चाहिँ जाँदैछौँ हामी विशाल खत्रीको चाहिँ।
लैनो भैँसी
अब त्यही भैँसी छ अरे यहाँ चाहिँ, मुर्रा चाहिँ बन्न चढ्न गएको अरे। हामी चाहिँ अब समय मिलेसम्म भोलि पर्सि आएर पनि मुर्रा भैँसी देखाउँछौँ। सिमी रहेछ। अब भनिदिनुहोस् न, यो घाँस चाहिँ आरिलो हुन्छ कि हुन्न?
एकदम आरिलो हुन्छ। यो लैनो भैँसीहरू बाख्राहरू
हजुर हजुर। यो घाँस चाहिँ कसले काटेको होला?
घाँस चाहिँ अब काम गर्नु राखेको 4-5 जना, अब कोही माथि पाहाड छन्, माथि छन्, घाँस काट्न गइरहन्।
हजुर हजुर हजुर। हजुर, घाँस काट्न गइरहन्। हजुर
ए लैनो भैँसीहरू हेर्नु, कुखुरा हेर्नु, पाठा बाख्रा हेर्नु।
हजुर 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 हजुर। यो चाहिँ यहीँ घरैको लागि बना चाहिँ छुट्टै छन्।
घर हजुर
यो चाहिँ घरै मल जलको लागि यस्तो गरिराख्नु भएको छ।
हजुर
भैँसी रहेछ नि यहाँ चाहिँ, यहीँ घरकै युजको लागि राख्नु भएको।
हजुर, यहीँ काम गर्नेले काट्ने खाने।
ए हजुर, दुध घिउ यहीँ घरकाले खाने यसैको लागि राख्नु भएको।
हजुर हजुर,
अब चाहिँ हजुर चाहिँ समय पनि कम भयो जस्तो लाग्यो, हजुर पनि आत्तिनु भयो।
होइन? अब चाहिँ हजुरको चाहिँ धेरै टेन्सन छ। अझै हाम्रा युवा लगायत जनतालाई चाहिँ के भन्न चाहनुहुन्छ भनिदिनुहोस् न।
जनतालाई के भन्ने भन्दा अब सबैले माया गर्नु, साथ सपोर्ट दिनु।
हजुर
अब म जस्तो युवा बिग्रिनु भएन, केही गरेर जानु के त मरेर जानु भन्छन् के अरे, अब गर्नु पऱ्यो।
हजुर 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 हजुर
अब बिग्रिनु भएन। अब विदेशै गएर मात्र नि हुन्न, अब नेपालमा गर्नु सक्ने त विदेशमा गएर सकिन्न।
हजुर हजुर।
अब त्यत्रो त्यत्रो
नेपाल भन्दा विदेश गाह्रो छ भन्न खोज्नु भएको हजुरले?
हजुर, अब नेपालमा अब विदेश त्यत्रो त्यत्रो लगानी हालेर जान्छन्, अब अहिले फर्केर आउनुपर्छ।
हजुर
अब नेपालमा के गरौँ भन्ने मेरो प्लान हो।
हजुर। बाबुबाजेको पुर्खौली जग्गामा, बाबुबाजे बसेको जग्गामा केही गरौँ भन्न चाहनुहुन्छ।
हजुर बाउ,
हस् त, धन्यवाद।
धन्यवाद, नमस्ते सबैलाई।
साथ सपोर्ट दिनु होला भन्नुहोस् न।
साथ सपोर्ट दिनु होला, माया गरिदिनु होला।
हस् त, धन्यवाद।
हस्।